सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ बिजुली चोरी सम्बन्धी प्रसङ्गबाट। सर्लाहीको बलरा नगरपालिका क्षेत्रमा सङ्गठित रूपमै बिजुली चोरी भइरहेको पाइएको छ। नेपाल विद्युत प्राधिकरण प्रादेशिक मध्य प्रदेश कार्यालय जनकपुरले विभिन्न स्थानमा गरेको छड्के जाँचका क्रममा घराइसी तथा अन्य ग्राहकले गैर कानुनी रूपमा बिजुली प्रयोग गरिरहेको फेला परेको हो। प्रादेशिक कार्यालय जनकपुरले नमुनाका रूपमा 100 ग्राहकको सिलिङ तथा थ्री फेज मिटरको छड्के जाँच गरेको थियो। त्यसमध्ये 40 भन्दा बढी ग्राहकले विद्युत चोरी गरिरहेको पाइएको कार्यालयका प्रमुख मुनिन्द्र ठाकुरले बताउनुभयो। प्रमुख ठाकुरले विद्युत वितरण लाइनबाट हुकिङ गर्ने, मिटर नराख्ने, राखेका मिटर पनि उल्टो पार्ने, मिटरमा प्वाल पारेर किला हालेर घुम्न नदिने, मिटरलाई बाइपास गरी विद्युत प्रयोग गर्ने लगायतका गैर कानुनी क्रियाकलाप सङ्गठित रूपमै भइरहेको पाइएको बताउनुभयो। उहाँले गैर कानुनी रूपमा विद्युत प्रयोग गरिरहेको ग्राहकलाई जरिवाना सहित हदैसम्मको कारवाही गर्ने मलङ्गवा वितरण केन्द्रलाई निर्देशन दिएको बताउनुभयो। उक्त केन्द्रको विद्युत चुहावट 52% छ। कार्यालयले विद्युत चोरी गरेर प्रयोग गरिरहेको थ्री फेजका दुईवटा राइस मिल र एउटा सिँचाइ ग्राहकलाई जरिवाना सहित कारवाही गरेको छ। यी मिलहरूले मिटर बाइपास गरी विद्युत प्रयोग गरिरहेका थिए। ब्रह्म बाबा जल उपभोक्ता समिति धनकौलले 50 एमभीएको निजी ट्रान्सफर्मर जडान गरी बिना मिटर एक वर्षदेखि विद्युत चोरी गरेर प्रयोग गरिरहेको थियो। उक्त समितिलाई 61,500 रुपियाँ जरिवाना तिराइएको छ। विद्युत नतिर्ने, महसुल नतिर्ने 26,000 ग्राहकको लाइन काटिएको। नेपाल विद्युत प्राधिकरणले समयमा विद्युत महसुल नतिर्ने 26,000 ग्राहकको लाइन काटेको छ। गत 12 कार्तिकबाट विद्युत महसुल बक्यौता असुलीलाई देशभरि अभियानकै रूपमा चलाइरहेको प्राधिकरणले बिहिबारसम्म 26,244 ग्राहकको लाइन काटेको छ। लाइन काटिएका ग्राहकको बक्यौता रकम करिब 62 करोड रुपियाँ छ। मध्य प्रदेश कार्यालय जनकपुर मातहतका वितरण केन्द्रहरूले 4,852 ग्राहकको लाइन काटेका छन्। ती ग्राहकको बक्यौता रकम 17 करोड 11 लाख रुपियाँ छ। प्राधिकरणले नियमावलीको यही प्रावधानको आधारमा मिटर रिडिङ भएको मितिले 60औं दिनसम्म पनि बक्यौता विद्युत महसुल भुक्तानी नगर्ने उपभोक्ताहरूको चरणबद्ध रूपमा विद्युत लाइन काटी बक्यौता महसुल असुल उपर गर्ने रणनीति लिएको छ। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने नेपालीको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार आजदेखि सुरु भएको छ। कार्तिक कृष्ण त्रयोदशी तिथि परेकोले शनिबार बेलुका यम दीपदान सुरु गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। यमपञ्चकको पहिलो दिन काग तिहार परेको समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। बेलुका त्रयोदशी तिथि परेका र यम दीपदान सुरु हुन्छ। कार्तिक कृष्ण त्रयोदशीमा सूर्योदय भएका दिन काग तिहार मनाइन्छ। यसैले शनिबारदेखि नै यमपञ्चक सुरु हुने समितिले जनाएको छ। सायंकालमा त्रयोदशी भएका दिन यमदीपदान सुरु गर्नुपर्ने र प्रातःकालमा त्रयोदशी भएका दिन काग तिहार मनाउनु पर्ने शास्त्रीय व्यवस्था अनुसार यस्तो निर्णय गरिएको बताउनुभयो। उहाँले बताउनुभयो, यमपञ्चकका अवसरमा दीपदान गरेर यम यातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता छ। धन त्रयोदशी धनतेरस पर्व भने शनिबार नै मनाउनु पर्ने समितिले जनाएको छ। यसैगरी धन्वन्तरी जयन्ती पनि मनाइन्छ। तिथिको गडबडका कारण आइतबार कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेकोले समितिले जनाएको छ। कार्तिक 26 गते आइतबार अरुणोदय कालमा नरक स्नान गरेर बिहान कुकुर तिहार पर्व मनाइन्छ। बेलुका लक्ष्मी पूजा गर्नुपर्ने समितिका अध्यक्ष अधिकारीले बताउनुभयो। आइतबार बिहान अरुणोदयकाल अघि अर्पमार्ग सहित स्नान गरिन्छ। यसलाई नरक स्नान भनिन्छ। यस दिन बिहान विधिपूर्वक स्नान गरेर बत्ती बालेर नदीमा बगाउनाले नरकको यातना सहनु नपर्ने शास्त्रीय मान्यता छ। गाई पूजा कार्तिक 27 गते सोमबार परेको छ। गुरु पूजा, हली तिहार, गोवर्धन पूजा, बलि पूजा र आत्म मह पूजा कार्तिक 28 गते मंगलबार परेको छ। कार्तिक शुक्ल प्रतिपदाका दिन गाई गोरु गोवर्धन र आत्ममह पूजा गर्नुपर्ने शास्त्रीय वचन रहेको छ। प्रतिपदाका दिन सूर्योदय भएका दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार नेपाल सम्बत 1144 पनि यसै दिनदेखि सुरु हुन्छ।
आज धन्वन्तरी जयन्ती एवं आरोग्यता दिवस मनाइएको छ। वन जंगलमा पाइने जडीबुटीमा आधारित प्राचीनतम वैदिक चिकित्सा पद्धति आयुर्वेदका प्रवर्तक धन्वन्तरीको उत्पत्ति भएको सम्झनामा यो दिवस मनाउने गरिन्छ। देव र असुर मिली नागको नेति र मन्द्राचल पर्वतको मदानी बनाई समुद्र मन्थन गर्दा रोगग्रस्त व्यक्तिको रोग निवारणका लागि कार्तिक कृष्ण त्रयोदशीका दिन अमृत कलश लिएर भगवान धन्वन्तरीको उत्पत्ति भएको चर्चा हिन्दू ग्रन्थमा गरिएको छ। आजको दिनलाई आयुर्वेदका डाक्टरहरूले सतसंकल्प गरी शुभ कार्य प्रारम्भ गर्ने अवसरका रूपमा लिने गर्दछन्। काठमाडौँको नरदेवीमा आयुर्वेद क्याम्पसको स्थापना भएपछि नेपालमा विधिवत रूपमा धन्वन्तरी जयन्ती मनाउन थालिएको हो। विक्रम सम्वत 2029 देखि त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत आङ्गिक क्याम्पसका रूपमा आयुर्वेद कलेज क्याम्पस स्थापना भएको छ। आयुर्वेद क्याम्पस अहिले किर्तिपुरमा सरेको छ। आयुर्वेद क्षेत्रका व्यक्तिहरूको पहलमा विक्रम सम्वत 2056 सालदेखि धन्वन्तरी जयन्तीको दिनलाई आरोग्यता दिवसको रूपमा पनि मनाउन थालिएको हो। धन्वन्तरी जयन्तीका अवसरमा सिंहदरबार वैद्यखाना विकास समिति, आयुर्वेद अस्पताल नरदेवी, आयुर्वेद क्याम्पस किर्तिपुर, नेपाल संस्कृत विश्वविद्यालयको आयुर्वेद क्याम्पस दाङ, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड कोटेश्वर र निजी क्षेत्रबाट खुलेका आयुर्वेद अस्पतालहरूमा समेत विविध कार्यक्रम गरिएको छ। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीका दिन सुरु हुने यमपञ्च कथा तिहारको पहिलो दिन काग तिहारको अवसरमा काग सम्मेलन गरिएको छ। 173 जीव जनावर तथा चराचुरङ्गीको आवाज निकाल्ने कलाकार रमेश दुलाल कागेले काठमाडौँ शान्ति बाटिकामा आयोजित पत्रकार सम्मेलनमा कागको आवाज निकालेर काग बोलाउँदै 20औं काग सम्मेलन सम्पन्न गर्नुभयो। उहाँले 19 वर्षदेखि यसरी नै काग सम्मेलन गरिरहेको जानकारी दिनुभयो। बिहान गरिएको सम्मेलनमा करिब 40 मिनटसम्म उहाँले बोलाउनु भएको काग एकै ठाउँमा झुमिएका थिए। यद्यपि अघिल्लो वर्ष जस्तो कागको संख्या नरहेको कलाकार दुलालले बताउनुभयो। उहाँले सम्मेलनको सुरुवात पश्चिम धनगढीबाट सुरु गरेको बताउनुभयो। दाङ र इलाममा केही वर्ष काग सम्मेलन गरेपछि काठमाडौँमा गर्न थालिएको उहाँले जानकारी दिनुभयो।
मैले विशेष त मेरो कागै हो। कागसँग चाहिँ एकदम नजिकको सम्बन्ध जस्तै एउटा घनिष्ठ सम्बन्ध छ कागसँग चाहिँ। काग चाहिँ मैले भए नभएर पनि काग आउँछ, एउटा साथीले सुन्यो भने अर्को साथीले लिएर आउने हो खास। तर खासै कागको सङ्ख्या देखिनँ मैले त, खासै काग पनि देखिँदैन अहिले, धेरै मरेको थियो अस्ति। त्यस कारणले गर्दा जीवजनावार चराचुरुङ्गी गर्दा सबै जोड्दा 173 जति साउन्ड निस्किन्छ।
उहाँले मादल, सनाई, सारङ्गी, पियानो, ड्रमसेट, मर्चुङ्गा, गिटारको धुन समेत निकाल्ने गरेका छन्। गाई, भैँसी र अन्य चराचुरङ्गीको आवाज पनि दुरुस्तै निकाल्ने भए तापनि कलाकार दुलाललाई कागको आवाज निकाल्ने व्यक्तिका रूपमा परिचित छन्। राष्ट्रिय सङ्गीतकर्मी सङ्घको आयोजना तथा ह्याम्स हस्पिटल काठमाडौँ र सन्दकपुर गाउँपालिका इलामको सह आयोजनामा सम्मेलन गरिएको थियो। नेपाली काङ्ग्रेसले जाजरकोट सहित भूकम्प प्रभावित क्षेत्रमा मन्सिर मसान्तभित्र अस्थायी आवास निर्माणको काम सम्पन्न गरिसक्न सरकारलाई सुझाव दिएको छ। भूकम्प प्रभावित क्षेत्रको स्थलगत गत अवलोकन गरी फर्केका काङ्ग्रेस महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको टोलीले शनिबार प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरी 11 बुँदे ध्यानाकर्षण पत्र बुझाउँदै सो सुझाव दिएको हो। पुसको जाडोमा पीडितहरूको अवस्था भयावह हुने भएकोले अस्थायी आवास निर्माणको काम मन्सिरभित्र सम्पन्न गरिसक्न प्रधानमन्त्रीलाई सुझाव दिएको काङ्ग्रेसका महामन्त्री थापाले बताउनुभयो। उहाँले अस्थायी रूपमा निकास सिकाई केन्द्रहरू बनाई भूकम्प प्रभावित क्षेत्रका बालबालिकाहरूको पठन पाठनको आवश्यक व्यवस्था मिलाउन पनि सरकारको ध्यानाकर्षण गरेको बताउनुभयो।
केही कुराहरूको अपुग भएको छ। यसको व्यवस्थापन गर्ने सन्दर्भमा देखिएका जुन त्यहाँ कमजोरीहरू छन्, अपर्याप्तताहरू छन्, यसको सन्दर्भमा स्थानीय सरकारको नेतृत्वमा तर दलहरूको बिचको एउटा साझा संयन्त्र बनाएर गर्ने कुरा र केही सामग्रीहरू चाँडोभन्दा चाँडो पुर्याउने कुराको सन्दर्भमा ध्यान आकर्षण गराएका छौँ। दोस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त्रिपाल लगायतका सबै कुराहरू एकदमै अस्थायी हुन्। अब जाडो सुरु भइसकेको छ। अस्थायी टहरा बनाउने काम त्यहाँ करिब करिब 50-60 हजार बनाउनु पर्नेछ, किनकि त्यति धेरै घरहरू बस्न नमिल्ने अवस्थामा छन्। त्यो अस्थायी टहरा बनाउने काम हामीले मङ्सिरको यो महिनाभित्र यदि सम्पन्न गर्न सकेनौँ भने पुसको जाडो यो त्रिपालले यसले थेग्नै सक्दैन।
र यसले यति धेरै ठुलो चाहिँ भयावह अवस्था सिर्जना गर्छ। यसको लागि अस्थायी टहरा बनाउने कुरा अहिलेको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा छ। यो अस्थायी टहरा बनाउने कुरा कस्तो गर्न सकिन्छ भन्ने हामी यहाँ माग त राखेर गयौँ, हामी आफैले गरेर हेर्नुपर्छ भनेर हामीले जाजरकोटकै दुई ठाउँमा, नलगाडमा र खलङ्गामा, भेरी नगरपालिकामा दुईटा अस्थायी टहरा हामीले 2 दिन बसेर दुईटा अस्थायी टहरा बनाएर हेऱ्यौँ। दुईजना दक्ष जनशक्ति, दुईटा अर्धदक्ष जनशक्ति र 6-7 जना सहयोगी हातहरू हुँदै गर्दा र त्यहाँको भत्किएकै घरको सामग्रीहरू हामीले प्रयोग गऱ्यौँ। हामीले के सामग्रीहरू बजारबाट किन्यौँ, त्यो बजारबाट किनेको सामग्री र त्यो मिस्त्रीलाई दिने त्यो उसको श्रमको त्यसको रुपियाँ सबै कुरा जोड्दै गर्दाखेरि 40,000 रुपियाँभन्दा कममा करिब करिब अझ 34-35 हजार रुपियाँ पैसाको सेरोफेरोमा 6 घन्टाभित्रमा एउटा अस्थायी टहरा बनाउन सकिँदो रहेछ, दुई कोठे टहरा, जुन टहराले कम्तीमा यो हिउँद त थेक्छ थेक्छ, त्यस्तै पर्दै गर्दा बर्खा पनि थेक्न सक्छ। यो अहिले बनाइएन भने त्यसपछिको यो कसैले पनि यसलाई थेक्न सक्दैन। त्यसैले अहिले हामीले प्रधानमन्त्रीलाई भनेका छौँ कि अविलम्ब यो आजभोलि तिहारकै बिचमा मन्त्री परिषदले निर्णय गरेर प्रदेश सरकार छ, स्थानीय सरकार छ, उहाँहरूलाई त्यो उहाँहरूले तलको काम उहाँहरूले गर्नुहुन्छ, तर यो चाहिँ नागरिकले सिधा अस्थायी आवास बनाउनका निम्ति प्राप्त गर्ने गरिकन रकम पठाइदिने। र हामीले के देख्यौँ तल भने त्यसपछि अभाव के को हुन्छ भन्दा अभाव चाहिँ दुईवटा कुराको हुनसक्छ। एउटा ठुलो सङ्ख्यामा जस्ता पत्ता चाहिने भएकोले बजारमा जस्ता पाता प्राप्त गर्ने कुराको सुनिश्चितता गरिदिनुपर्छ। पाता नै 1000 घर बनाउनका लागि यहाँबाट पार्टीको साथीहरू यहाँबाट खटिएर जानुहुन्छ, एउटा लय पक्रेको जस्तो अवस्था बन्छ। हामीले आज प्रधानमन्त्रीलाई भेटेर भनेका छौँ, डाक्टर गोविन्द पोखरेल हाम्रो पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, यसको एउटा विज्ञता हासिल गरेर आउनुभएको छ। उहाँ हाम्रो पार्टीको तर्फबाट हामीले आज भनेका छौँ कि अवैधानिक रूपमा आवश्यकता परेको समयसम्म यो कर्णालीको राष्ट्रिय जुन प्रादेशिक योजना आएको छ, जसले विपदको अब काम गरोस् भन्ने हाम्रो चाहना छ, उहाँहरू जस्तो विज्ञहरू त्यसलाई गएर मद्दत गर्न तयार हुनुहुन्छ, त्यसले लिड गरोस्। र मङ्सिर 1 महिनाभित्रमा जसलाई हामी पोस्ट डिजास्टर निड एसेसमेन्ट भनेर जुन भन्छौँ, विपत्ति पछाडिको पुनर्निर्माण गर्न त यहाँ त अरबौँ रुपियाँ लाग्नेवाला छ। कति रुपियाँ लाग्छ, के के बनाउनु पर्छ, कसरी भनेका छौँ। तुरन्त मन्त्री परिषदले निर्णय गरेर यो त्यसै पनि यो सर्वोच्चमा यो यहाँभित्र एउटा अहिले रोकिदिएको अवस्था छ, फ्रिज भएर बसेको अवस्था छ, त्यसमाथि पनि अहिलेको प्राथमिकता यो छ।
चाहिँ कस्तो छ, उद्धारको समयमा जाने भनेको कुरा चाहिँ के रहेछ, हामी जस्ता राजनीतिक मान्छे भने उद्धारमा को उपयोगी हुन्छ भन्दा सुरक्षा निकाय जसलाई स्किल मेन पावर भनौँ, त्यो चाहिँ जो विपदमा चाहिँ कार्य गर्न दक्ष छ कि उसले सक्दछ कि वरिपरिका घरका छरछिमेकी भावनाले सक्दछन्। टाढाबाट उडेर गएर उद्धारको कुरो त्यति सजिलो हुँदैन। जो प्राधिकरणमा नेतृत्व गर्नुभएको डाक्टर गोविन्दराज पोखरेल, हामी सानो टिम गइसके पछाडि त्यसले कहीँ कतै कुनै डिस्टर्बहरू पनि बिल्कुलै भएन र त्यस कारण त्यो सहकार्य गर्ने कुरामा हामी गयौँ। अर्को चाहिँ के भन्दाखेरि भने अघि मामाजीले भनिसक्नुभयो कि अहिले हामी कार्तिकको यो मसान्तमा आइपुग्दै गर्दाखेरि चिसो टेन्टमा सुत्दै गर्दा चिसो अनुभूति गरेर आएका छौँ। न्यानो लुगा लगाएर टेन्टमा सुत्दा पनि चिसो अनुभूति गरेकाले के निष्कर्ष निकाल्यौँ भने अबको महिना दिन पछाडि सुत्केरीको अवस्था, बालबालिका र वृद्धहरू त्यो टेन्टमा कसरी सुरक्षित बस्न सक्नु होला। त्यसैले अस्थायी टहराको निर्माण अविलम्ब जरुरी छ। त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँबाट त मौखिक रूपमा भनेर या त्यहाँनिर घुमिराखेर भत्केका घरसँग सेल्फी खिचिराखेर त्यो कुरा बन्दैन थियो। त्यसैले हामीले के भने अविलम्ब त्यहीँनिर सामग्रीको जुहो गरेर केही सामग्री खरिद गरेर दुईटा अस्थायी टहरा बनायौँ, जसलाई हामीले नमुनाको लागि एउटा मोडलको रूपमा चाहिँ प्रस्तुत गरेका छौँ। र त्यो गर्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई अपिल पनि गऱ्यौँ, सरकारले अब अविलम्बै पैसा चाहिँ हरेक परिवारको लागि 40,000 बराबर चाहिँ रकम छुट्याओस् र प्रधानमन्त्रीज्यूले अपिल गर्नु सबैलाई चाहिँ के भन्दाखेरि भने अस्थायी टहरा निर्माण गर्नलाई स्वयंसेवी भावनाले जाग्नलाई जानका लागि अपिल गर्नुहोस् भनेका छौँ।
काङ्ग्रेसले स्थानीय र प्रदेश सरकारको नेतृत्वका पीडितको राहत उद्धार र पुनर्स्थापनाको कामलाई प्रभावकारी बनाउन पनि सरकारलाई यसअघि नै भनेको छ। महामन्त्री थापाले कर्णाली प्रदेश योजना आयोगलाई अहिले तात्कालका लागि विपद व्यवस्थापनको कामको जिम्मा दिन उपयुक्त हुने सुझाव पनि प्रधानमन्त्री दाहाललाई दिएको बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय थापा र शर्मा र केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेल नेतृत्वमा भूकम्प प्रभावित क्षेत्रको स्थलगत अवलोकनका लागि टोली पठाएको थियो। टोली प्रभावित क्षेत्रमा अस्थायी टहरा बनाउने काममा समेत सघा पुर्याएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले 2084 को निर्वाचनमा जनताको विश्वास जितेर 2064 कै सरह सरकारको नेतृत्व गर्ने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले 2064 कै स्थितिमा फर्किन नसके पनि सो सरह जनताको मन जितेर सरकारको नेतृत्व गर्नु पर्ने आवश्यकता उनले आउनुभयो। प्रधानमन्त्री दाहालले सरकारबाट पनि नयाँ आन्दोलनको सुरुवात गरेको र अझ नयाँ आन्दोलनको सुरुवात गर्ने उल्लेख गर्नुभयो। उहाँले प्रधानमन्त्रीको कहिलेसम्म रहने भन्ने कुरा मुख्य कुरा नभएको, तर जनताको पक्षमा सुशासन, सामाजिक न्याय र समृद्धिको कुरा आफ्नो लागि मुख्य कुरा रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले पछिल्लो समय अर्थतन्त्रमा केही सुधार हुँदै गएको बताउनुभयो। उहाँले राजस्व वृद्धि, पर्यटकमा वृद्धि र रेमिटान्स उत्साहजनक हुनुले अर्थतन्त्र सुधार भइरहेको बताउनुभयो। उहाँले विदेशी मुद्राको सिंचितको स्थिति उत्साहजनक रहेको बताउनुभयो।
यो सबै बुद्धिजीवी साथीहरूले विश्लेषण गर्नुहोला। संयोगवश या आवश्यकतावश म तेस्रो पटक प्रधानमन्त्री हुने अवसर प्राप्त भयो र हाम्रो पार्टीले सोच्यो, मैले पनि सोचेँ, अब सरकारबाट नयाँ किसिमले काम गरिएन भने संविधान, लोकतन्त्र, गणतन्त्र र यो राष्ट्र नै धरापमा पर्ने अवस्था आइलागेको छ। त्यसकारण सजिलो त छैन। हामी 64को जस्तो शक्तिका साथ प्रतिनिधि सभामा छैनौँ, तर फेरि मैले भने आवश्यकता र बाध्यता जे भने पनि म नेतृत्वमा फेरि एकचोटि तेस्रो पटक आएँ, हाम्रो पार्टी नेतृत्वमा आइपुग्यो भने अब सरकारबाट कामको थालनी गर्नु पर्दछ। मलाई अहिले व्याख्या गर्ने समय भएन। मलाई लाग्छ तपाईहरूले मोटामोटी बुझ्नु भएको छ भन्ने म विश्वास गर्दछु। हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको नारा दिएर सरकार अगाडि बढाउने प्रयास गर्यौँ, गरिराखेका छौँ। त्यसको निम्ति हामीले केही महत्त्वपूर्ण पहलहरू गर्यौँ, गर्दैछौँ, अझ अगाडि जाँदैछौँ। तपाईहरूलाई थाहा छ, तराई मधेसमा लाखौँ किसानहरू, गरिब किसानहरू दलाल, सामन्त र जमिनदारहरूबाट मिटर ब्याजी उत्पीडन तपाईँ हामीलाई थाहा छ। धेरै वर्षदेखि यो चर्चा चल्यो नेपाली समाजमा, तर कुनै पनि सरकारले ती गरिब किसानहरू, त्यो सानो सङ्ख्यामा छैनन् तिनीहरू, लाखौँ लाख गरिब किसानहरूको हक अधिकारको पक्षमा कुनै निर्णय गर्न नसकेको स्थितिलाई हामीले पहिलोचोटि उच्चस्तरीय आयोग बनाएर कारवाहीको प्रक्रिया सुरु गऱ्यौँ, किसानहरूको उन्मुक्तिको प्रक्रिया सुरु गऱ्यौँ। पछि ऐन नै बनाएर ऐन मार्फत उनीहरूलाई कारवाही गरिँदैछ। अहिले लाखौँ किसानहरू एउटा नयाँ स्वतन्त्रताको, नयाँ मुक्तिको सास फेर्दैछन्। बाट पनि एउटा नयाँ आन्दोलनको सुरुवात गरेकै छौँ। पहिलोचोटि आर्थिक समस्या समाधानको निम्ति हामीले लगातार प्रयत्न गरेका छौँ। मौद्रिक नीति र वित्तीय नीतिको अन्तर्विरोध समाधान गर्नको लागि, ब्याङ्क ब्याज दर घटाउनको निम्ति, जग्गाको कित्ता काट खुलाउनको निम्ति, अर्थतन्त्रलाई गति र चलायमान बनाउनको निम्ति धेरै मेहनत गरियो। भने जस्तो परिणाम आएन, अझै पनि आएको छैन। केही सुधार पक्कै पनि भएको छ। पहिला श्रीलङ्का नै हुन्छ भन्ने आतङ्क अब नेपालमा छैन, हो त्यो भएको छ। अहिले विदेशी मुद्राको सञ्चितको स्थिति अत्यन्त उत्साहप्रद छ। अब राजस्व पनि घट्न थालेको, के अरे बढ्न थालेको र अहिले आर्थिक समस्या समाधान गर्नको निम्ति मैले तिहारको लगत्तै पछि एउटा बृहत भेलाको आयोजना
प्रधानमन्त्री दाहालले देशमा अब केही हुन्छ कि भन्ने आशाको रक्त सञ्चार सुरु भएको बताउनुभयो। उहाँले सरकारलाई ढाल्न विभिन्न प्रतिक्रियावादीहरू सक्रिय भएको बताउनुभयो। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार शनिबारदेखि विधिवत रूपमा सुरु भएको छ। तिहार सुरु भएसँगै सयपत्री फूलको माला बिक्री वितरण समेत सुरु भएको छ। कालीमाटी, न्यू रोड लगायत स्थानमा सयपत्री फूलको बिक्री वितरण उल्लेख्य रहेको छ। विशेष गरी आजदेखि लक्ष्मी पूजाको दिनसम्म बढी बिक्री हुने गर्दछ। घरको झ्याल ढोकामा लगाउनका लागि गाउँ गाउँबाट सयपत्रीको माला काठमाडौँ उपत्यकामा भित्रिएको छ। केही वर्ष अघिसम्म मुख्य गरी तिहारमा प्रयोग हुने सयपत्री, मखमली र गोदावरी फूलमध्ये सयपत्री भारतबाट आयात गर्नुपर्ने अवस्था थियो। उत्पादन हुन्छ।
काठमाडौँ महानगरपालिकाले तिहारलाई सुरक्षित रूपमा मनाउन आग्रह गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी काठमाडौँ महानगरपालिकाले नेपालीहरूको महान पर्व तिहारलाई भव्य रूपमा र सुरक्षित रूपमा सम्पन्न गर्न साँझ 8 बजेदेखि राति 1 बजेसम्म गस्ती गर्ने भएको हो। शान्ति सुरक्षाका लागि तिहारमा राति 1 बजेसम्म नै महानगरपालिकाले गस्ती गर्ने प्रमुख पाण्डेले बताउनुभयो। उहाँले देउसी भैलोको समयमा 1 बजेदेखि 4 क्षेत्रबाट गस्ती हुने बताउनुभयो। उहाँले शान्तिपूर्वक देउसी भैलोमा महानगर प्रहरीले सहजीकरण गर्ने बताउनुभयो। प्रमुख पाण्डेले महानगरपालिकाले नेपाली किसानले उत्पादन गर्ने गरेको फुललाई महानगरभित्र प्रवर्धन गर्न सहुलियत गर्ने 4 ठाउँमा स्टल राख्ने बताउनुभयो। उहाँले 4 ठाउँमा मखमली, सयपत्री लगायतका फुलको बिक्रीका लागि महानगरभित्र सहजीकरण गर्ने बताउनुभयो। उहाँले भ्रिकुटी मण्डप, तीनकुने, बालाजु र हाडीगाउँमा नेपाली कृषकले उत्पादन गरेका फुलहरूको लागि महानगरले बिक्रीमा सहजीकरण गर्ने उद्देश्यले सुरु गरेको बताउनुभयो।
को विषयमा चाहिँ हाम्रो श्रद्धेय मेयर साहबले नेपाली उत्पादनलाई कसरी चाहिँ हामी महानगर क्षेत्रभित्र प्रवर्धन गर्न सक्छौँ, नेपाली किसानहरूले उत्पादन गरेको फुलहरू हाम्रो महानगर क्षेत्रभित्र कसरी बिक्री गर्न सकिन्छ, त्यसलाई कसरी हामीले सहुलियत गर्ने भन्ने सिलसिलामा मलाई निर्देशन भइसकेपछि मैले यससँग सम्बन्धित व्यवसायीहरू, यससँग सम्बन्धित यो चेम्बरका साथीहरू लगायत यहाँ उहाँहरू आफैले चाहिँ आफ्नो परिचय दिनुहुनेछ। हामी सबै बसेर एउटा छलफल गरिसकेपछि कहाँ कहाँ गर्न सकिन्छ तत्कालको लागि। पहिला चाहिँ हामीले खासै चाहिँ लामो समयदेखि एक्सर्साइज गर्न सकेको थिएनौँ र तत्कालै एक दुई दिनकै तयारीमा मेयर साहबको निर्देशनपछि हामी छलफल बस्यौँ र अहिले तत्कालको लागि 3-4 ठाउँमा चाहिँ नेपाली उत्पादन 4वटा बिक्री केन्द्र भनौँ अथवा बिक्री केन्द्र चाहिँ हामीले तोकेका छौँ। महानगरले त्यसको सहजीकरण गर्नेछ। यो प्रदर्शनी मार्गमा रहेको भृकुटी मण्डप, त्यस्तै तिनकुने त्यहाँको स्थानीय वडाध्यक्षज्यूसँग मैले सम्पर्क गरेको थिएँ, उहाँकै सहमतिमा तिनकुनेको खुला क्षेत्रमा र त्यस्तै बालाजु एरियामा जुन भ्याली कोल्ड स्टोर छ त्यसको हाताभित्र र हाँडीगाउँको जुन कृष्ण मन्दिरसँगैको ठाउँमा त्यहाँको स्थानीय जनप्रतिनिधि अर्थात् वडाध्यक्षज्यूसँग मैले सम्पर्क गरेको थिएँ। उहाँसँग सल्लाह गरेर हामीले 4वटा ठाउँमा चाहिँ नेपाली उत्पादन कृषकहरूले उत्पादन गरेको फुलहरू हाम्रो श्रद्धेय मेयर साहब
प्रमुख पाण्डेले नेपाली उत्पादनलाई प्रवर्धन गर्न सबैले पहल र व्यवस्थित रूपमा अघि बढ्न आवश्यक रहेको बताउनुभयो। विद्युतीय झिलिमिली बत्ती आयात भए अनुसार बजारमा माग नभएको व्यवसायीहरूले गुनासो गरेका छन्। तिहारलाई उज्यालो पर्वको रूपमा लिइन्छ। विशेष गरी तिहारमा सयपत्री, मखमली, गोदावरी फुल र दियो बत्ती पछिल्लो समय विद्युतीय झिलमिली बत्तीको प्रयोग गरी तिहारलाई अझ विशेष बनाउने गरिन्छ। केही वर्षदेखि तिहारमा सबैभन्दा बढी विद्युतीय बत्तीहरूको प्रयोग गर्ने प्रचलन बढेको छ। तिहार लागेसँगै हरेक पसल तथा घरलाई झिलिमिली बनाउनको लागि झिलिमिली बत्तीको प्रयोग गर्ने गर्दछन्। विगतमा नेपालीहरूको माटोको दियो बालेर तिहारमा झिलमिली बनाउने गर्थे भने देशमा पर्याप्त विद्युत उपलब्ध भएसँगै विद्युतीय बत्तीहरूको प्रयोग गरिन थालेको छ। हरेक वर्ष विद्युत व्यवसायीहरूको ले बजारमा माग अनुसार झिलिमिली बत्तीहरू आयात गर्ने गरेका छन्। तर तिहारमा हरेक वर्ष झिलिमिली माला लगायतका बत्तीहरूको माग बढेसँगै आयातमा पनि वृद्धि हुँदै आएको छ। तिहारमा हरेक वर्ष 10% आयात वृद्धि हुँदै गएको व्यवसायीहरूले बताएका छन्। तिहारका लागि गत वर्ष 36 करोड बराबरको विद्युतीय दियो, माला, बत्ती लगायतका झिलिमिली बत्तीहरू आयात भएकोमा यो वर्ष 10% वृद्धि भएर लगभग 40 देखि 45 करोड रुपियाँ बराबरको बत्ती आयात भएको विद्युतीय व्यवसायी महासंघका अध्यक्ष रमेश रेशम प्रसाद देवकोटाले बताउनुभयो।
यो मालाबत्तीहरू विशेष गरेर को चाहिँ माग बढेको छ, व्यापार बढेको छ, त्यही अनुरूप चाहिँ सप्लाई पनि भएको छ र विगतभन्दा अहिले केही सामान चाहिँ बढेर आएको हो। तर जुन अनुपातमा चाहिँ सामान बढेर आयो त्यो अनुपातमा चाहिँ मार्केटमा चाहिँ सेल भएको छैन। त्यस कारणले गर्दाखेरि किनभने यो बिल्डिङ कन्स्ट्रक्सनसँग चाहिँ यो सम्बन्धित व्यवसाय भएको कारणले अहिले अलिकति यो आर्थिक सङ्कुचनले गर्दाखेरिमा चाहिँ भवन निर्माणहरू नभएको अवस्था भएको कारणले गर्दाखेरिमा चाहिँ व्यापारमा केही कमी आएको जस्तो देखिन्छ। गत साल चाहिँ हामीले 36 करोडको आयात गरेका थियौँ र त्यही अनुसार चाहिँ बजारमा गयो पनि र अहिले लगभग केही बढेर 40-45 को हाराहारीमा चाहिँ आयात भएको छ भने डिमान्ड चाहिँ अलिकति कम भएको जस्तो देखिएको छ। जान त गइराखेको छ। यदि मतलब अघि मैले भने कन्स्ट्रक्सन चाहिँ अलि राम्रोसँग भइदिएको भए, नयाँ नयाँ घरहरू बनेको भए, नयाँ घरमा चाहिँ एउटा उत्साहका साथ मालाबत्तीहरू लगाउने प्रचलन बढ्थ्यो। त्यो हुन अलि सकिराखेको छैन। लोड सेडिङको मारमा थियौँ, क्यान्डल बालेर बत्ती बालेर चाहिँ बिजुलीको व्यवसाय गर्नु पर्थ्यो भने अहिले बिजुलीको व्यवस्था राम्रो छ, लोड सेडिङ एकदमै न्यून छ, कतै कतै छ। जस्तो अहिले पानी हालेर बाल्ने दियो भनेर चाहिँ नयाँ आएको छ, त्यो पानी हालेर बाल्ने दियो को चाहिँ डिमान्ड अत्यन्तै बढेको रहेछ। हाम्रो म्याक्सिमम आउने भनेको नजिक छिमेकी देश चाइनाबाट हो, त्यसमा 90 देखि 95% चाहिँ चाइनाबाट आउँछ भने केही सामानहरू भारतबाट पनि आयात गरिन्छ। सरकारी निकायले अहिले के गर्यो भने यो मालाबत्तीमा चाहिँ हामी 60-65 सेन्ट हालेर चाहिँ उहाँ खरिद गर्छौँ भने सरकारले चाहिँ यो $1 को हो भनेर चाहिँ भन्सारमा त्यो अनुसार चाहिँ मूल्याङ्कन राखेको कारणले गर्दाखेरिमा चाहिँ अलिक व्यवसायीहरू मर्कामा परेका छन् र हामीले पेमेन्ट गर्छौँ। त्यो हिसाबले चाहिँ भन्सारमा पनि भन्सार छुट्याइदिने व्यवस्था गरिदियो भने उपभोक्तालाई पनि सस्तो पर्ने भयो र नेपालमा भएको विदेशी मुद्रा पनि बाहिरिने डर चाहिँ कम हुने भयो, त्यो अलिकति बढेको छ।
अध्यक्ष देवकोटाले एउटै झिलिमिली बत्तीमा 7% सम्म मूल्य वृद्धि भएको बताउनुभयो। उहाँले भन्सारमा चीनबाट आयात भएका बत्तीहरूको सरकारले मूल्याङ्कन डलरमा गर्दा व्यवसायी र उपभोक्ता मार्कामा परेको बताउनुभयो। उहाँले झिलिमिली बत्ती विशेष गरी चीन र भारतबाट आयात हुने गरेको बताउनुभयो। उहाँले 90% बत्ती चीनबाट र बाँकी भारतबाट आयात हुने गरेको बताउनुभयो। अब आर्थिक समाचार। भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा करिब 1 करोड 90 लाख पशुपक्षीको क्षति भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले भूकम्पमा परी मरेका गाई, गोरु, राँगा, भैँसी, भेडा, बाख्रा तथा पंक्षीको मूल्यलाई औसतमा मूल्याङ्कन गरी क्षतिको उक्त विवरण निकालेको हो। मन्त्रालयका सहसचिव एवं प्रवक्ता सबरम शिवाकोटीले जाजरकोटमा सबैभन्दा धेरै पशुपक्षीको क्षति भएको बताउनुभयो। उहाँका अनुसार उक्त क्षेत्रमा 1 करोड 7 लाख बराबरको क्षति भएको मूल्याङ्कन गरिएको छ। दुवै जिल्लामा 606 घाइते पशुको उपचार समेत गरिएको छ भने जाजरकोटमा मात्रै 592 पशुको उपचार गरिएको छ। उहाँका अनुसार भण्डारण गरिएका धान, गहुँ, मकै, कोदो लगायतको क्षति विवरण सुरु गरिएको छ। बाली तथा पशुपक्षी बीमामा भएका कृषकको क्षतिपूर्ति दाबी बीमा कम्पनीबाट हुनेछ। वितरणका आधारमा क्षतिपूर्ति उपलब्ध गराउन आवश्यक मापदण्ड बनाइने उहाँको भनाइ छ। प्रदेश तथा स्थानीय तहले पनि क्षतिपूर्ति उपलब्ध गराउने मापदण्ड बनाएको भन्दै प्रभावितलाई एकद्वार प्रणाली मार्फत सो प्रदान गरिने उहाँले जानकारी दिनुभयो। मन्त्रालयले भूकम्पबाट प्रभावित क्षेत्रमा विशेष गरी टोली खटाएको थियो। भूकम्पबाट प्रभावित पशुपक्षीको उपचारका लागि मन्त्रालयले 4 जना पशु चिकित्सक सहित 2 टोली प्रभावित क्षेत्रमा पठाएको पशु चिकित्सक पूर्ण बुढाले जानकारी दिनुभयो। स्थानीय र प्रदेश सरकार मातहतका पशु स्वास्थ्यकर्मीको समेत परिचालन गरी पशु पक्षीको उपचारमा लाग्न टोलीले जनाएको छ। भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा ठूलो जनधनको क्षति भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। विषाक्त तुवालोले पूर्वी पाकिस्तानमा जनजीवन अस्तव्यस्त भएको छ। विषाक्त तुवालोका कारण हजारौं मानिस बिरामी पर्न थालेका छन्। पाकिस्तानको दोस्रो ठूलो सहर लाहौरमा वायु प्रदूषणको स्तर खतराको तहमा पुगेको छ। पन्जाब प्रदेश सरकारले लाहौर लगायतका 3वटा सहरका विद्यालय, कार्यालय, सपिङ मल र पार्कहरू बन्द गरेको बीबीसीले जनाएको छ। विगत केही दिनदेखि लाहौरको वायु गुणस्तरीय सूचक झण्डै 400 अङ्कको आसपास छ। सामान्यतया 100 वा त्यसभन्दा कम अङ्कको वायु गुणस्तर सूचकलाई सन्तोषजनक मानिन्छ। अहिले उत्तर भारत पनि विषाक्त तुवालोले आक्रान्त छ। भारतको राजधानी दिल्लीमा वायु प्रदूषणको तहले चेतावनीको स्तर पार गरिसकेको छ। सामान्यतया 301 देखि 500 सम्मको अङ्कमा वायु गुणस्तर हुनुलाई हानिकारक मानिन्छ। हानिकारक वायुले स्वास्थ्य र दैनिक जनजीवन प्रभावित पार्ने गर्दछ।
गाजा सहरको एउटा विद्यालयमा भएको आक्रमणमा परि 50 जनाको ज्यान गएको अल सिफा अस्पतालले जनाएको छ। गाजाको अल नासर नजिकै रहेको अल बुकाक स्कुललाई लक्षित गरी हिजो क्षेपणास्त्र तथा तोप आक्रमण भएको थियो। आक्रमणमा 50 जना मारिएको अस्पतालका निर्देशक महबुद अबु समालियाले बताउनुभयो। घटनाको बारेमा थप विवरण पुष्टि गर्न नसकेको समाचार संस्था एएफपीले उल्लेख गरेको छ। यसैबीच इरानी र कतारी विदेश मन्त्रीले गाजामा इजरायली आक्रमण अन्त्य गर्ने राजनीतिक तरिकाबाट छलफललाई निरन्तरता दिएका छन्। चिनिया समाचार संस्था सिन्वाका अनुसार इरानी विदेश मन्त्री होसेन अमीर अब्दुल हियान र उहाँका कतारी समकक्षी शेख मोहम्मद बिन अब्दुल रहमानले गाजामा गरिएको इजरायली आक्रमणको कडा निन्दा गर्दै प्रतिकूल मानवीय अवस्थाको बारेमा गहिरो चिन्ता समेत व्यक्त गर्नुभएको छ। उहाँहरूले गाजामा तात्काल युद्ध विराम गर्न र मानवीय सहायताको निरन्तर वितरण र सम्भावित युद्ध विराम घोषणा गर्ने उपायबारे पनि छलफल गर्नुभएको खबरमा उल्लेख छ। महिना दिन लामो इजरायल हमास द्वन्द्वबाट गाजामा 11,000 भन्दा धेरै प्यालेस्टाइनीको ज्यान गइसकेको छ भने इजरायली 1400 भन्दा धेरैले ज्यान गुमाएका छन्। हमासले गएको अक्टोबर 7 तारिकमा इजरायलमा आक्रमण गरेको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।